नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ। त्यसअनुसार नै पर्यटन मन्त्रालयले पनि कामको सुरुवात गरिसकेको छ। यही विषयमा जोडिएर केही दिन यता बुटिक एयरपोर्टको चर्चा पनि चुलिएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसको घोषणा गरिसक्नु भएको छ। खासमा के हो त यो बुटिक एयरपोर्ट र विमानस्थलमा देखिएको परिवर्तन र यो विषय कतिको एकअर्कासँग मेल खान्छ, जोडिएको छ? यस विषयमा केन्द्रीकृत भएर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विमानस्थलका महाप्रबन्धक राजकुमार क्षेत्री। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ,
हामीले बुटिक फेसन डिजाइनिङ सुनेका छौँ, बुटिक होटल रेस्टुरेन्ट सुनेका छौँ, यो बुटिक एयरपोर्ट पहिलोचोटि सुन्नमा आएको छ। आम सर्वसाधारणलाई त यो विषयमा धेरै ज्ञान पनि नहोला, इभन हामीले पनि धेरै ज्ञान प्राप्त गरेका छैनौँ। यो अलि सरल भाषामा बुझ्दा कसरी बुझ्ने यो बुटिक एयरपोर्टको बारेमा?
धन्यवाद। अब समसामयिक प्रश्न, बुटिक भन्ने बित्तिकै हाम्रो मौलिकता, हाम्रो संस्कृति झल्काउने, ठुलो नहोस् राम्रो होस्। जस्तो होटलको कन्सेप्टमा बुटिक होटल भनेको के हुन्छ भने कोठाहरू 10-20 वटा मात्रै हुन्छ, तर होल फेसिलिटी जुन चाहिँ चाहिन्छ यात्रुलाई त्यो दिएको हुन्छ र युनिक हुन्छ। एयरपोर्ट सम्बन्धमा पनि सम्मान्य प्रधानमन्त्रीज्यूले पनि त्यही कन्सेप्टलाई अगाडि राखेर यो भन्नुभएको। जस्तो मैले यहाँलाई एउटा कुरा गरौँ, जस्तो हाम्रो नेपाली संस्कृतिमा हामीले घरको बाहिरपट्टि गाग्रोमा अथवा ताउलोमा फुल राखेर हामी चाहिँ बिहान बिहान हामी फुल चेन्ज गर्छौँ। त्यो के हो भने त अतिथि देव भव, हाम्रो घरमा आउने अतिथिलाई स्वागत गरे एउटा संस्कृतिको त्यो एउटा चिन्ह हो। त्यही रूपमा हामीले काठमाडौँ विमानस्थललाई, जसलाई त्रिभुवन विमान भन्छ, त्यसलाई गर्ने भन्ने कन्सेप्ट हो। यसको विस्तृत बिस्तारै खुल्दै जानेछ। तर के हो भने हामीले हाम्रो काठमाडौँ विमानस्थललाई सिङ्गापुरको चाङ्गी एयरपोर्ट, ब्याङ्ककको स्वर्णभूमि एयरपोर्ट, दुबई एयरपोर्टसँग तुलना गर्न पनि सक्दैनौँ र त्यो हामीले बनाउन पनि सक्दैनौँ। अहिलेको परिप्रेक्ष्यमा हाम्रो धेरै कन्स्टेन्टहरू छन्, साधन स्रोत मात्रै नभएर अरू कन्स्टेन्टहरू छन्। तर भएको एयरपोर्टलाई युनिक, बुटिक, मौलिकता, संस्कृति झल्किने सफा सुग्घर त हामीले गर्न सक्छौँ नि। त्यो कन्सेप्टमा यो आएको हो।
त्यसको केही हद सुरुवात पनि भइसकेको छ।
अब मैले एउटा चाहिँ जोड्न चाहेँ यहाँ, सुरुवात त्यो नै भनेर हामीले गरेका चाहिँ थिएनौँ। जस्तो म आइसकेपछि म मेरो 30 वर्षको मेरो जागिरको केरियरमा मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिला पनि काम गरेका थिएँ। तर मैले जहिले पनि एउटा हेक्का के राखेको थियो भने हाम्रो एयरपोर्टलाई हामी अरू विदेशी जस्तो बनाउन नसके तापनि भएको युनिकपनलाई चाहिँ हामीले कायम राख्नुपर्छ। जस्तो मैले यहाँलाई एउटा उदाहरण दिउँ, झ्याल त झ्यालै हो नि, तर आँखी झ्यालको महत्त्व अरू झ्यालभन्दा धेरै हुन्छ। जस्तो मेरो एउटा, कहिले हजुरहरूलाई म निवेदन गर्छु आउनुहोस्, मेरो कोठामा एउटा टी टेबल छ, साधारण टी टेबल हो, तर त्यो यति कलात्मक छ कि अस्ति पनि एकजना फिनिस एम्बेसडर आएर तिनतिरबाट उहाँले फोटो खिच्नुभयो त्यसको। अनि मैले उहाँलाई सोधेँ किन भन्दाखेरि it's unique भन्नुभयो। उहाँहरूकोमा त टी टेबल हामीभन्दा धेरै महँगा छन् नि, तर युनिक छैन, मौलिकता छैन। जस्तो ठुलो छ तर हाम्रोमा युनिक भएकोले, मौलिकता भएकोले त्यसको आफ्नै छ। र मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यू लगायतका टिम, हाम्रो मान्य पर्यटन मन्त्रीज्यूले यी कुराहरूलाई हेक्का राखेर बुटिक एयरपोर्टको कन्सेप्ट ल्याउनु भएको छ। मलाई लाग्छ अबको 6 महिनामा त्यसको राम्रोसँग पिक्चर क्लियर हुनेछ र त्यसपछि फेरि मलाई बोलाउनुहोस्, म डिटेलमा भन्नेछु।
जस्तो अब मौलिकता झल्काउने एयरपोर्ट भनिएको छ, हुन त सुरुवात भइसकेको अवस्था छैन, अवधारणा मात्र आएको छ। प्रमुख विशेषता के के हुन सक्छन्, माध्यमहरू के के हुन सक्छन् जुनले चाहिँ एउटा मौलिकता झल्किने, एयरपोर्टलाई पनि झट्टै हेर्दाखेरि हो राष्ट्रियपन जस्तो आउने, आफ्नोपन अपनत्व आउने, के के विशेषताहरू हुन सक्छन् एयरपोर्टमा?
जस्तो मैले यहाँलाई भन्न चाहन्छु, जस्तो मैले अघि नै भने, अहिले एराइभलमा तपाईँ आउनुभयो भने बाहिरबाट जहाजबाट ओर्लेर आइसकेपछि हामीले welcome to Nepal लेखेका छौँ। त्यो ठुलो कुरो होइन। Welcome to नेपालको ठाउँमा welcome to America, welcome to England, welcome to India, जहाँ पनि हुन्छ।
जहाँ पनि हुन्छ।
तर हामीले welcome to नेपालमा के गरिदिएका छौँ भने नेपालमा भएका धरोहर, नेपालमा भएका संस्कृतिका फोटोहरू हामीले राखिदिएका छौँ र त्यसको पछाडि हामीले गरुडको मूर्ति राखेर स्वागत गरेको हामीले देखाइदिएका छौँ र अगाडिपट्टि 4वटा गाग्रोमा हामीले फुल राखेर उ गरेका छौँ। अनि त्यो अहिले के भएको छ भने हेर्दा सानो तर यात्रुको लागि, विदेशी यात्रुलाई खास गरी चाहिँ त्यो सेल्फी पोइन्ट जस्तो भएको छ। गाग्रोमा फुल राखेर के गरे यो उहाँहरूको लागि एकदम नौलो कुरा भयो। अनि उहाँले सोध्नुहुन्छ अरे अरू यात्रुसँग, अनि उहाँले चाहिँ जो नेपाली हुनुहुन्छ उहाँले भन्नुहुन्छ यो हाम्रो नेपाली अतिथि देव भवमा हामी विश्वास गर्छौँ, यो अतिथिलाई स्वागत गर्न राखेपछि अनि उहाँले त्यसमा फोटो खिच्नुहुन्छ। त्यसपछि तपाईँ भित्र छिर्नुहुन्छ, ताउलोमा फुल राखेका हुन्छ, कुमारीको फोटो छ, it's unique.
तब अरू जस्तो यहाँहरू पनि हामी पनि विदेश गइरहेको हुन्छ, यी कुराहरू हामी देख्दैनौँ। ठुल्ठुला घर, ठुल्ठुला बत्ती, ठुल्ठुला बिजुली हामी सबै देख्छौँ, तर यी मौलिकता भएको झल्केको कुरा चाहिँ हाम्रो एयरपोर्टमा पहिलादेखि नै छ। फेरि नभए होइन, चाइनिज इँटाको एयरपोर्ट कहाँ छ संसारमा? कहीँ पनि छैन। त्यो आफ्नो फन्डामेन्टल चिज हो। त्यसलाई अलिकति सुधार हामीले गरेका थियौँ, मेरो टिमले गरेका छ। अब यसमा झन् अब एक स्टेप अगाडि बढेर अब हाम्रो मान्य पर्यटन मन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूले बुटिक एयरपोर्ट भनेपछि हामी त्यसमा अब लागिसकेका छौँ। मैले पुनः निवेदन गर्न चाहन्छु, अबको 6 महिनामा होल सिनेरियो क्लियर हुन्छ।
ठिक छ, यो एउटा कन्सेप्ट एकदमै सकारात्मक कन्सेप्ट हो। प्रधानमन्त्रीज्यूले पनि बारम्बार पटक पटक यो अवधारणाको जिकिर पनि गर्नुभएको छ, कुरा पनि गरिरहनु भएको छ। यति बेला चर्चामा पनि चुलिएको छ यो विषय। बुटिक एयरपोर्ट एउटा युनिक अवधारणा पनि हो। तर जुन मौलिक सम्पदा झल्कने एयरपोर्ट भनिएको छ, तर अहिले यो यसले झल्काउने यो एयरपोर्ट बनिसकेपछिको उपलब्धिलाई निहाल्ने भन्दा पनि अहिले भएका कुराहरूमा चाहिँ, भएका समस्याहरूमा चाहिँ अलिकति त्यसतर्फ मध्यनजर राख्नुपर्ने हो कि भन्ने भान पनि हुन्छ नि। यसमा मात्र किन ध्यान आकर्षण भएको?
होइन, हो नै त्यही नै। भएकोलाई संरचनालाई बिगारेर नयाँ बनाउने होइन, भएकोलाई मोडिफाई गरेर आधुनिकपनमा लाने पनि होइन। जस्तो मैले यहाँबाट एउटा भनौँ, धारा त धारै हो नि। हामीले जुन टोटी भन्छौँ, हामीले बेसिनको टोटी, त्यसमा हामीले नेपाली कलात्मक झल्काउने टोटी हामीले राख्दाखेरि धेरै खर्च पनि हुँदैन, तर त्यो युनिक हुन्छ। भएकोलाई कसरी सिँगार्ने भन्ने मात्रै कुरा हो, भएकोलाई बिगारेर नयाँ बनाउने होइन, पहिलो कुरा। दोस्रो कुरा, फेरि त्यो बुटिक एयरपोर्ट बनाएर कतै हाम्रो चाहिँ कन्जेसन पो हुन्छ कि, कतै सङ्ग्रहालय जस्तो पो हुन्छ कि, त्यो पनि होइन। भएकोलाई हामी हाम्रो पहिलो ध्येय त के हुनुपर्छ भने यात्रुलाई सुविधाजनक रूपमा उहाँहरू आएर बाहिर निस्कोस् र अथवा जाँदाखेरि बाहिरबाट भित्र गएर जहाजमा चढ्नुहोस्। तर त्यो बिचको उहाँहरूको बसाइ, उहाँहरूको हेराइ, उहाँहरूको दृष्टिलाई चाहिँ एउटा चाहिँ सुविधाजनक होस्, एउटा चाहिँ युनिक होस् भन्न मात्रै खोज्या हो। अब यहाँले भने जस्तै भएकोलाई संरचना भत्काएर नयाँ बनाउने अथवा मौलिकतामा चाहिँ कन्जेसन गर्ने त्यो चाहिँ होइन।
तर आन्तरिक भएका स्रोत साधनहरू पनि राम्रोसँग मोबिलाइज नभएको अवस्था, यो पनि एक किसिमको एउटा समस्या नै पछिल्ला समयहरूमा हामीले भोगेका छौँ, सुनेका पनि छौँ। यद्यपि अहिले विमानस्थल धेरै परिवर्तित रूपमा अगाडि बढेको छ, तर भएका चिजहरू, भएका साधनहरू पनि राम्रोसँग मोबिलाइज भएका छैनन्। त्यसमा यो सजावटका कुरामा अलिकति ध्यान दिनु, त्यतातिर चाहिँ अलिक ध्यान नपुग्नु, यो एउटा यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, मैले यसलाई यसरी लिएको छु, यहाँले जुन भन्नुभयो भएका कुरालाई हामीले चाहिँ हेरेनौँ, नयाँ बनाउन लाग्यौँ भन्ने जस्तो होइन, भएकोलाई नै राम्रो बनाउने हो। म पुनः दोहोऱ्याउन चाहन्छु, बुटिक एयरपोर्टको कन्सेप्ट भनेको भएकोलाई तपाईँले कलात्मक रूपमा लाने, सुविधाजनक रूपमा लाने, हाम्रो सभ्यता संस्कृति झल्काउने रूपमा लाने, त्यसपछि नयाँ संरचना गर्ने। नयाँ संरचना भनेर नयाँ टर्मिनल, नयाँ कुराहरू होइन, भएकोलाई नै मेन्टेन गर्ने हो। तर कुन रूपमा भने कलात्मक रूपमा। म एउटा सानो उदाहरण दिउँ, हिजो मात्रै म कुनै एउटा रेस्टुरेन्टमा म चिया खान पसेको थिएँ। हेर्नुहोस् है, साधारण कोठा छ, त्यहाँ केही पनि छैन, तर उहाँले यसरी त्यसलाई डिजाइन गरिदिनु भएको रहेछ त्यो रुमलाई। किनभने म फेरि बुटिक एयरपोर्टको कन्सेप्टमा अहिले म त्यो ठाउँमा बसेको छु, सम्मान्य प्रधानमन्त्रीज्यू मन्त्रीज्यूको अवधारणा आइरहेछ, त मलाई इन्ट्रेस्ट भयो। अनि मैले उहाँलाई सोधेँ, तपाईँले यो मेन्टेन गर्दाखेरि कति खर्च लाग्यो भन्दाखेरि उहाँले एकदमै नोमिनल भन्नुभयो मलाई, एउटा कोठालाई सजाएकोमा एकदम नोमिनल। तर त्यो कोठाको स्वरूप यति चेन्ज मैले देखेँ, म आफै पजल भएँ। त्यसकारण भएको संरचनालाई मेन्टेन गर्ने मात्रै हो, त्यो नयाँ एकदमै हजुरको चाहिँ भत्काएर नयाँ बनाउने, भएकोलाई बिगार्ने त्यो होइन।
भएको संरचनालाई मौलिकता छाप एउटा दिने,
मौलिकता छाप मैले यहाँलाई भने झ्याल त सबै झ्याल हो नि, तर आँखी झ्यालको त आफ्नो महत्त्व छ नि, होइन र? जस्तो हाम्रो कुमारीको फोटो त्यो कहाँ पाइन्छ, त्यो कहीँ पनि सम्भवै छैन। हाम्रो जुन कल्चर, जुन हाम्रो जस्तो मैले यहाँलाई एउटा उदाहरण दिउँ, मैले अहिले एयरपोर्टमा एउटा के गरेको छु भने हजुर इमिग्रेसनबाट तल झरेपछि एउटा खाली ठाउँ थियो। अब हाम्रो एउटा चलन के छ भने खाली ठाउँ हामी देख्न पाउनौँ, फोहोर थुपार्ने, भाँचिया कुर्चिएका राख्ने ठाउँ थियो। त्यसलाई मैले के गरेँ भने अलिकति डेकोरेट गरिदिएँ। जस्तो तिजमा हाम्रो तिजको चाडबाड झल्काउने मैले त्यहाँ पोर्ट्रेट गरिदिएँ। जस्तो दसैँमा रोटेपिङ होइन, सेलरोटीहरूको टाइप राखेर राखेँ। तिहारमा बिजुली बत्ती जुन हाम्रो जुन पालाहरू हुन्छ त्यो गरेँ। त्यो गरेपछि कुहिरेलाई, विदेशीलाई सरी, एउटा के भयो भने what is this, के हो यो भने उनीहरूको देशमा त यो देखिन्न हो, एकदम सिम्पल कुरा, त्यसले कति अर्थ राख्यो। अहिले यहाँ जानुभयो भने यहाँले देख्नुहुन्छ Christmas tree with Santa Claus मैले राखिदिएको छु। त्यो नयाँ युनिक हो। उनीहरूको देशमा सान्टा क्लोजको त हुन्छ, तर हाम्रो दसैँ झल्काउने त हुँदैन उनीहरूकोमा, तर हामी त्यो पनि गरिदियौँ, हामी उनीहरूलाई त्यो पनि गरिदियौँ।
डिफ्रेन्ट वेबाट एक्जिक्युट भएको छ त्यो।
अब मैले मुस्लिम धर्मावलम्बीको लागि चाहिँ अब ईदमा चाहिँ मैले के सोचेँ भने ईदको पनि कुनै एउटा प्याटर्न राख्दैन। हेर्नुहोस्, सानो कुराले ठुलो महत्त्व राख्छ र बुटिक कन्सेप्ट पनि यही हो।
अब पर्यटकीय दृष्टिकोणबाट त यो धेरै नै उपलब्धिमूलक हुन सक्छ भन्ने कुरा यहाँको कुराबाट पनि जिकिर भइसकेको छ, तर यसलाई जगेर्ना गरिराख्नु चाहिँ एउटा प्रमुख चुनौती नै हो। किनभने हामीले विगतका दिन इतिहासै छ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने भएका सम्पदाहरूलाई उचित संरक्षण प्रवर्धन गर्न नसक्नु हाम्रो एउटा कमजोरी पक्ष छ नै, त्यसलाई हामी नकार्न सक्दैनौँ। भने यो कुरामा कति प्रतिबद्ध हुन सक्छौँ कि यो जुन मौलिकता झल्काउने किसिमको एयरपोर्ट बन्ने भन्ने कुरामा यसलाई बनि त सक्यो, तर बनेपछिको जगेर्नामा कतिको चुनौती यहाँले देख्नु भएको छ?
अब एउटा कुरा के छ भने विमानस्थल भनेको अरू ठाउँभन्दा केही फरक हो। अरू ठाउँमा पर्यटक जाला नजालान्, विमानस्थलमा त यात्रु आउँछै आउँछन्, त्यही कारण त्यो चाहिँ झल्काउनै पर्ने हुन्छ।
एकदम
दोस्रो, यहाँहरू जस्तो मिडियाहरूको पनि यसमा रोल हुन्छ, हामीलाई टाइम टाइममा घचघचाइराख्नुपर्छ। विगतमा के भयो, बाहिर के भयो, त्यसमा म जान चाहन्न र म पछिको आउने साथीहरूले पनि त्यसलाई मेन्टेन गर्नुहुन्छ। र विमानस्थल भनेको काठमाडौँ विमानस्थल आजको दिनमा हाम्रो के हो भने first impression is the last impression, morning shows the days. विदेशी नेपाल आउँदाखेरि पहिलो कहाँ आउँछ त? विमानस्थलमै आउँछ। र विमानस्थलको सानोभन्दा सानो कुरा पनि बाहिर मिडियामा आउँछ, सबैको आँखाको कुरा हुन्छ। त्यसकारण मलाई लाग्छ हामीले जुन कुरालाई जगेर्ना गरिरहेछौँ त्यसलाई हामी नियन्त्रण दिन्छौँ, कन्टिन्युटी हुन्छ, र जुन नयाँ बनाउँछौँ त्यसलाई पनि हुन्छ। त्यो नै हामीले गरेनौँ भने त हाम्रो संस्कार खै त, हाम्रोले चाहिँ गरे उपलब्धिको खै त? भोलि मैले गरेको कामलाई मेरो आउने जेनेरेसनले चाहिँ जोगाएन अथवा गएको जेनेरेसनले गरेको कामलाई मैले जोगाएन भने त त्यो त अर्थै रहेन नि। त्यही कारण मलाई लाग्छ विमानस्थलको केसमा म अरू भन्न चाहन्न, विमानस्थलको केसमा हामीले गरेको कुरालाई आउने जेनेरेसनले अझ राम्रोसँग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
त्यो अनुसारको जुन व्यवस्थापकीय पाटो यहाँले पनि हेरिराख्नु भएको छ, संरक्षण गर्न सक्नु, प्रवर्धन गर्न सक्नु, एउटा नयाँ कन्सेप्टलाई अगाडि बढाउन सक्नु, जगेर्ना गरिरहनलाई त म्यान पावर, स्रोत साधनहरूको पनि पर्याप्त मात्रामा जरुरी हुन्छ। छ क्षमता बोकेको छ विमानस्थलले? त्यो
हो, एउटै कुरा बडा राम्रो कुरा सोध्नुभयो। हाम्रो विमानस्थल अहिले काठमाडौँ विमानस्थलको कुरा म गर्छु, त्यसको आम्दानीले होल हाम्रो सिभिल एभिएसन चलेको छ। त्यसकारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई साधन स्रोतको आजको दिनमा कुनै समस्या रहने छैन। र दोस्रो कुरो नेपाल सरकारको पनि पोजिटिभ जब एप्रोच छ, यहाँले भनिहाल्नुभयो साधन स्रोतको कुरा, साधन स्रोत हामीले हाम्रो साधन स्रोत पनि प्रयोग गर्छौँ, नेपाल सरकारबाट पनि आउँछ। र एउटा कुरा यी कुराहरूलाई हामीले हेक्का राखेर भविष्यमा राम्रो त गर्नु पर्यो नि, खालि पैसाको नाश गरेर चाहिँ आज बनाउने 6 महिनापछि बिगार्नु चाहिँ गर्नु हुँदैन। मलाई लाग्छ साधन स्रोतको कुनै कमी छैन, खालि एउटा चाहिँ तपाईँको गर्ने एउटा आत्मबल चाहिन्छ, जुन मलाई लाग्छ म लगायत मेरो टिम र आउने जेनेरेसनमा त्यो छ, सिभिल एभिएसनमा त्यो छ, उहाँले त्यो गर्नुहुन्छ, यसमा म ढुक्क छु।
प्लानिङ गर्नु भएको छ यहाँहरूले?
अब बुटिक एयरपोर्ट हुन्छ, स्योर हुन्छ, डेफिनेटली हुन्छ।
pre plan, work plan त हुन्छ होला।
बुटिक एयरपोर्टको कन्सेप्ट मैले अघि नै निवेदन गरेँ, सम्मान्य प्रधानमन्त्रीज्यूबाट उद्गार भएको कुरा हो। यसमा हाई लेभलबाट यसमा स्टडी भइरहेछ, पटक पटक एयरपोर्टमा इन्जिनियर साहबहरू आउनु भएको छ, उहाँले हेर्नु भएको छ, त्यो टिमले काम गरिराख्नु भएको छ। मेरो पार्टबाट गर्ने काम मैले गरिरहेको छु। अब भोलि जब त्यो बुटिक एयरपोर्टको कन्सेप्टलाई अब हामीले इम्प्लिमेन्टेसन कार्यान्वयन फेजमा लानेमा हामीहरूको जस्तो भोलि पनि हाम्रो सामान्य प्रधानमन्त्री कार्यालयमा मिटिङ छ हाम्रो, भोलि पनि एउटा खाका बन्छ, त्यसपछि हामी समन्वय गर्छौँ, काम गर्छौँ। काम गरेपछि कार्यान्वयन गर्ने पक्ष फेरि सिभिल एभिएसनै हो, त्यो फेरि 6 महिनापछि काम सिद्धिएपछि फेरि पटक पटक माथिबाट आएर गर्ने त हामीले नै गर्नुपर्छ, हामी नै गर्छौँ र हामीलाई साधन स्रोतको अभाव छैन।
प्रधानमन्त्रीज्यूले यो राम्रो एउटा कन्सेप्ट ल्याउनु भएको छ, घोषणा गर्नुभयो, यहाँहरूले पनि त्यो तदारुकता देखाइराख्नु भएको छ, यो एउटा राम्रो पक्ष हो। तर अलिकति सजावटमा मात्र केन्द्रित भएको हो कि भन्ने भान पनि यदाकदा हुन सक्छ यसले, जबकि विमानस्थलभित्र धेरै अनेकन धेरै समस्याहरू छन्, जस्तो धावन मार्गका कुराहरू छन् जसले दुर्घटनालाई निम्ति आएको छ होइन, सँगसँगै लगेजका कुराहरू छन्, कर्मचारीको व्यवहारका कुराहरूमा पनि अलिकति समाचारहरू बाहिर नआएका पनि होइनन् विगतका दिनहरूमा।
समस्या छ।
त्यसतर्फ चाहिँ अलिकति ध्यान बरु यो गर्नुभन्दा अगाडि यो एउटा राम्रो परिवर्तनको राम्रो सुरुवात हो, तर यो सँगसँगै त्यसमा पनि अलिकति ध्यान पुर्याउनु पर्छ जस्तो यहाँलाई लाग्दैन सरकारले?
मैले यसको एउटा उदाहरण दिन चाहेँ। तपाईँले बिहान घरबाट निस्किँदाखेरि अनुहार मात्रै मिलाएर निस्किनुहुन्छ कि लुगा पनि मिलाउनुहुन्छ भन्ने कुरा जस्तै सबै कुरा मिलेपछि बल्ल चिटिक्क देखिन्छ, बल्ल राम्रो फेसन सेन्स भनिन्छ। भने जस्तै एयरपोर्टमा यहाँले भने जस्तै हामी बुटिकमा मात्रै कन्सन्ट्रेट भयौँ भने रनवे हाम्रो राम्रो भएन, कस्टम राम्रो भएन, इमिग्रेसन भएन भने त अरू कुराहरू त त्यसको कुनै अर्थै रहँदैन हो।
अर्थै रहँदैन एकदम।
त्यसकारण हामीले चाहिँ यहाँले भने जस्तै रनवेको जुन हाम्रो प्रब्लम थियो लास्ट इयर बर्खामा, त्यसको लागि हामीले टेन्डर गरेर हामीले एग्रिमेन्ट नै गरिसक्यौँ। अबको अप्रिल फर्स्टबाट काम सुरु हुन्छ, 70 दिन 70 डेजमा हामीले रनवेको प्रब्लम सल्भ गर्छौँ।
ट्याक्सीवे प्रब्लम सल्भ गर्छौँ। पार्किङको हाम्रो अहिले काम भइरहेछ, 4 महिनामा मैले पार्किङ प्रब्लम सल्भ गरिदिन्छु। त्यो सब भएपछि के हुन्छ भने कन्जेसनको समस्या रहँदैन, जहाजको तपाईँको रनवे बन्द हुनुपर्ने समस्या रहँदैन। र मैले अर्को एउटा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, हाम्रो रनवे रिह्याब हामी गर्छौँ। रिह्याब भनेको सम्पूर्ण त्यसलाई नयाँ बनाउने, नयाँ बनाएपछि हामी 24 घन्टा चलाउँछौँ, त्यसमा पनि हामीले काम गरिरहेछौँ। दोस्रो कुरा, ती सब भइसकेपछि रहेको कुरा यहाँले भन्नुभयो लगेजको, विगतमा यो घटना मैले पनि भोगेको हो, यो भएको पनि हो, तर आज कहिलेकाहीँ धेरै भनौँ न महिनामा एक दुईचोटि यो घटना भएको छ, पुरै निम्त्याउन भाषामा भन्न चाहन्न, तर धेरै कम भएको छ। आज हजुर जहाजबाट ओर्लेको 45 मिनटभित्र तपाईँले लगेज पाउनु भएन भने कुन एयरलाइन्सलाई हो म त्यसलाई कारवाही गर्छु, मलाई निवेदन आओस् म कारवाही गर्छु। र यसमा मान्य पर्यटन मन्त्रीज्यू, मेरो श्रीमान महानिर्देशक यसमा लागिराख्नु भएको छ, त्यो समस्या पनि हामीले समाधान गरेका छौँ। कहिलेकाहीँ यहाँले भने टेम्परिङ, लगेज चोरी हुने घटनाहरू पहिलाको तुलनामा धेरै कम छ, अझै घटेको छैन। एक दुईवटा घटनाहरू मैले थाहा पाइरहेको छु, मैले आज पनि त्यसमा गरेँ, पर्सि सोमबारको मिटिङमा पनि हामीले गर्दैछौँ, त्यसमा पनि हामीले काम गर्दैछौँ। अब रहेको कुरा कर्मचारीको व्यवहारमा, डेफिनेटली व्यवहारै राम्रो भएन भने अरू कुनै कुराको अर्थ रहँदैन। त्यसकारण हामीले एउटा इमिग्रेसनमा र एयरलाइन्ससँग जुन सम्बन्धित डाइरेक्ट हुन्छ र प्रहरी, हामीले पटक पटक उहाँहरूको हाकिम साहबहरूसित मिटिङमा हामीले के भन्छौँ भने कम्तीमा हाँसेर बोल्न सिकाउँ आफ्नो स्टाफलाई। हामी नेपाली यसै पनि अतिथि देव भवमा हामी विश्वमा कहलाएका छौँ, तर एयरपोर्टमै हामीले त्यो व्यवहार गरेनौँ भने त हाम्रो त्यो अतिथि देव भवको हाम्रो खालि किताबमा मात्रै रहनेछ भन्ने कुरा भएको छ। विगतको तुलनामा धेरै राम्रो भएको छ, तर अझै म सम्पूर्ण भएमा भन्न चाहन्न। र दोस्रो कुरा म एउटा यहाँलाई म भन्न चाहन्छु, इमिग्रेसनको व्यवहार हाम्रो नेपालमा जतिको राम्रो अन्त कहीँ पनि छैन। म हिजो अस्ति मात्रै मैले यहाँलाई भने, म दुबई एयरपोर्टबाट म आउँदै थिएँ, मोन्ट्रियलबाट आउँदाखेरि एकजना लेडिजले इमिग्रेसनमा मलाई 15 मिनट कुराउनु भयो। अनि मैले उहाँलाई सोधेँ किन मलाई कुराउनु भयो भन्दाखेरि, अनि मैले मिलाउँदैछु, जबकि त्यहाँ कोही छैन, म एक्लो छु प्यासेन्जर। किनभने उहाँले मलाई नेपाली सम्झेर होला अथवा अरू कुनै कारण होला, तर हाम्रो यहाँ त्यो हुँदैन। त्यो भएमा मैले अझ पनि यहाँहरू मार्फत म भन्न चाहन्छु, त्यस्तो छ भने यहाँहरूले मलाई एउटा लिखित कम्प्लेन गर्नुहोस्। मैले इमिग्रेसनको कस्टमको हाकिम साहबहरूसित बसेर कुन कर्मचारीले यो गर्नुभएको उहाँलाई म उहाँलाई कारबाहीको सिफारिस गर्न चाहन्छु, किन म त कारबाही गर्न मिल्दैन, उहाँले गर्नुहुन्छ र आगामी दिनमा यो गल्ती म उहाँहरूबाट म दोहोऱ्याउन दिन्न।
यति भनिरहँदा पनि सेक्युरिटी व्यवस्थालाई पनि यहाँले नजिकबाट फलोअप गरिराख्नु भएको छ, यहाँ आफै पनि त्यो पाटोमा हेरिराख्नु भएको छ। अलि नाजुकै छ भनिन्छ विमानस्थलको सेक्युरिटी सिस्टम, सेक्युरिटी अवस्थालाई हेर्ने हो भने किन हुन्छ यो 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 समस्या कहाँबाट उत्पन्न हुन्छ र समस्याको समाधानलाई चाहिँ यहाँले कसरी पहल दिनुहुन्छ?
मलाई लाग्छ यहाँले चाहिँ हाम्रो चार्ल्स शोभराजले कुनै जमानामा के भन्नुभएको थियो भने काठमाडौँ विमानस्थलबाट म हात्ती पनि छिराइदिन्छु भन्नुभएको थियो। सायद त्यही कुरालाई यहाँले चाहिँ हेका राखेर भन्नुभयो होला, गर्न सकिन्छ।
त्यो सङ्केत पनि गर्न सकिन्छ त्यो कुराको पनि।
र प्लस 33 किलो 38 किलो टनका टन सुन पनि आयो।
एकदमै
म त्यो कुराहरूलाई पनि मलाई पनि हेक्का छ, सही कुरा पनि हो। विगतमा भएका कमी कमजोरीलाई आज हामीले चाहिँ अँगालेर लिएर हिँड्नु हुँदैन र हामीले त्यो लिएर हिँडेका पनि छैनौँ।
त्यसलाई अलर्ट त हुन सकिन्छ, त्यसले एउटा चेतावनी त दिएको छ।
यस एकदम एकदमै। र फेरि एउटा कुरा के हुन्छ भने सबभन्दा संवेदनशील ठाउँ भनेकै विमानस्थल हो। त्यहाँ अलिकति चुक भयो भने सम्पत्ति मात्रै होइन, सयौँजनाको ज्यान जान्छ।
एकदमै
त्यसकारण त्यहाँ चुक हुनु हुँदैन। विगतको तुलनामा एकदम राम्रो सेक्युरिटी हाम्रो छ। एउटा हाम्रो नेपालीको म हेर्छु क्या, हामी सोझा छौँ, हामीले चाहिँ अर्कालाई विश्वास गर्छौँ। त्यो विश्वासले गर्दाखेरि कतै हाम्रो चुक भएको हो कि भन्ने देखिन्छ, तर त्यो स्थिति छैन। विगतमा भन्दा धेरै राम्रो छ। अहिले हामीले टाइमली उहाँहरूलाई ट्रेनिङ दिने, टाइमली उहाँहरूलाई इक्विपमेन्ट दिने, हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले गरिरहेछौँ। र अर्को एउटा कुरा म भन्न चाहन्छु, अब जस्तो विदेशी एयरपोर्टमा भएको सेक्युरिटीलाई कसरी चाहिँ कप गर्ने, कसरी हामीले त्यसलाई लिएर जाने भनेर एउटा चाहिँ मैले गृह कार्य मैले गरिरहेको छु। मैले मेरो श्रीमान महानिर्देशकज्यू र मान्य पर्यटन मन्त्रीज्यू सल्लाह गरेर मैले त्यसमा काम गर्न चाहन्छु, मैले गरेको छैन। त्यो भएर त्यो टिमलाई अगर हामीले बोलाएर हाम्रो एयरपोर्टको सेक्युरिटीको जिम्मा पनि हामीले नै गर्ने, उहाँले गर्ने होइन। उहाँले खालि हामीलाई प्रोसिड्योर डिजाइन, हामीलाई इक्विपमेन्टहरूको बारेमा भनिदिनुहुन्छ, हामीलाई सहयोग गरिदिनुहुन्छ। त्यो गऱ्यो भने हाम्रो अझै राम्रो हुन्छ। त्यो भन्दैमा अहिले हाम्रो सेक्युरिटी अरूभन्दा कम चाहिँ छैन, धेरै माथि नहोला तर कम चाहिँ छैन।
धेरै इम्प्रोभाइज भइरहेको छ, अगाडि परिवर्तन त भइ नै रहेको छ भन्न सकिन्छ।
रहेको छ। हजुर,
अब एकैछिन फेरि यो बुटिकतर्फै आउँ हामी, धेरै कुराहरू बुझ्न अझै पनि बाँकी छ। जस्तो सौन्दर्यको जगेर्ना गर्ने कुरामा अब अघि व्यवस्थापकीय पाटो त भइहाल्यो होइन, म्यान पावरका कुराहरू पनि आए, रिसोर्सेसका कुरा पनि आए, तर मौलिकता जुन झल्किने सौन्दर्यतालाई जगेर्ना गर्न चाहिँ कतिको चुनौती देख्नु भएको छ यहाँले? जुन जुन किसिमको म्यान पावर रिसोर्सेस हामीसँग छ अहिले विमानस्थलमा, यहाँले आफूले पनि इनिसिएसन लिइराख्नु भएको छ त्यो कुराको, कतिको चुनौती लाग्छ यहाँलाई यो कुराको जगेर्ना, यसलाई संरक्षण गरिरहन?
एउटा कुरा के छ भने हामीले हाम्रो ड्युटी मात्रै गरिदियौँ भने पनि समस्या रहन्न। हामी नेपाली
तर त्यसलाई सुरुवातै मात्रै गरेर बिचमै छोडेर रिभाइज नगरेर फलोअप नगरेर।
भएन अनि हाम्रो एउटा हो, एकदम यहाँले राम्रो क्वेसन, हाम्रो एउटा चलनै छ क्या, हामी शिलान्यास धुमधामले गर्छौँ, कार्यान्वयन हुँदैन, कार्यान्वयन हुन्छ कन्टिन्युटी हुँदैन, कन्टिन्युटी हुन्छ लङ लास्टिङ हुँदैन।
एकदमै
जस्तो मैले यहाँलाई एउटा उदाहरण दिउँ, सूर्य विनायक बाटो जापानिजले बनाउँदा कति राम्रो थियो, आज म हेर्छु ठाउँ ठाउँमा भत्केको, त्यसलाई मेन्टेनै गर्दैनौँ। हो, यो समस्या हामी कहाँ छ। तर विमानस्थलको केसमा तपाईँले त्यो भनेर उन्मुक्ति पाउनु हुँदैन। किन हुन्न भने त्यहाँ त सबैको आँखा हुन्छ, हजुरहरूको मिडिया जस्तो मान्छे रात दिन जानुहुन्छ, तपाईँहरूले रात दिन हेर्नुहुन्छ, भनिदिनुहुन्छ, त्यही कारण त्यहाँ त्यो सम्भव छैन। र अर्को कुरा, अब हाम्रो एउटा चेतनाको लेभल अलिकति हाई हुँदै गएको छ। अबको जेनेरेसन पहिला जस्तो चाहिँ टोपी हल्लाएर खाने जेनेरेसन छैन। म हेर्छु मभन्दा पछिका भाइ बहिनीहरू जो हुनुहुन्छ कस्टममा, इमिग्रेसनमा, पुलिसमा, हाम्रो सिभिल एभिएसन, उहाँहरू एकदम स्मार्ट हुनुहुन्छ, उहाँहरू चनाको हुनुहुन्छ। जस्तो अहिले मैले यहाँलाई एउटा निवेदन गरौँ, पहिला काठमाडौँ एयरपोर्ट पछि पोखरा एयरपोर्ट अलिकति राम्रो हो कि भन्ने मात्रै देखिन्थ्यो, अरू कुनै एयरपोर्टमा इभेन राम्रो टोइलेटको व्यवस्था थिएन। तर अहिले तपाईँ तराईको कुनै पनि एयरपोर्टमा जानुहोस्, सबै एयरपोर्ट एक नासले राम्रो हुँदै गएको छ।
एकदम
किनभने साधन स्रोत त्यही हो, तर नेतृत्व यङ जेनेरेसनमा आएको छ। यङ जेनेरेसनमा कम्पिटिसन छ, ओइ पोखराले राम्रो गर्यो, मैले गरिनँ भने त मलाई चाहिँ भोलि नसित होला, प्रमोसन नहोला, अथवा मलाई राम्रो गरेन भन्ला भनेर चन्द्रगढीको भाइले गर्नुभयो, चन्द्रगढीको भाइको देखेर अहिले जनकपुरको भाइले गर्नुभएको छ, भरतपुरकोले गर्नुभएको छ। त्यही कारण अब चाहिँ यो टेन्डेन्सी चेन्ज हुँदै गएको छ। र म अर्को कुरा भन्न चाहन्छु, एयरपोर्ट मात्रै राम्रो भएर भएन, बाहिरको परिवेश पनि राम्रो हुनु पर्यो। जस्तो मैले आज यहाँ एउटा उदाहरण दिउँ, मैले अस्ति एउटा 1 करोड खर्च गरेर चाहन्छु, मैले कार्पेट राखेको छु, यहाँहरूको मिडिया लगाएर सबले प्रशंसा गर्नुभएको छ। समस्या के भइदिएको छ भने मलाई एराइभल आउँदाखेरि फोहोर भएको छैन, किनभने बाहिर त देश बाहिरबाट आउनुहुन्छ, विदेशमा सफा सुग्घर छ, जुत्ता फोहोर हुन्न। हाम्रो डिपार्चर प्यासेन्जरको जम्मै जुत्तामा धुलो जान्छ हेर्नुहोस्, अनि जहाँ टेक्नुहुन्छ जहाँ टेक्ने ठाउँमा त्यहाँ फोहोरै फोहोर हुन्छ।
एकदम
अनि मलाई 10 दिन पहिला हाम्रो ठेकदार साहब आएर सर के भन्नुभयो भने, सर कार्पेट लगायो सबै राम्रो भयो, यहाँ त फोहोरै सफा गर्न सकिएन, के गर्ने होला भन्नुभयो। अनि मैले के त्यो भनेर मैले चाहिँ त प्यासेन्जरलाई जुत्ता नलाएर आ भनौँ त, त्यो भनेर मैले डिपार्चरै बन्द गरिदिउँ, हुँदैन। कम्प्रोमाइज गर्नुहोस्, बरु के साधन स्रोत चाहिन्छ भन्नुहोस्, मैले बाहिरपट्टि फेरि डोर्मेटहरूको व्यवस्था गरेँ, त्यो गर्नुपर्ने जरुरी थिएन, गरेँ। छुट्टै एउटा मेसिनै राखिदिएँ मैले, त्यो चाहिँ हजुरको चाहिँ भ्याकुम क्लिनर टाइपको, तर सानो, त्यसलाई मात्रै कन्सेप्ट। अब यी समस्याहरूले पनि हामीलाई अलिकति कतै चाहे जतिको हामीले प्रगति गर्न नसकेका हो कि, राम्रो बनाउन नसकेका हो कि, यो पनि समस्या छ, गाह्रो छ।
त्यो एक्सपेक्टेसन मिट गर्न पनि गाह्रो पर्छ यी चुनौतीहरूले गर्दा, अब्सटेकल्सले गर्दा।
तर त्यो भन्दैमा म मेरो ड्युटीबाट मैले उन्मुक्ति पाउँदैन, मैले गर्नै पर्छ।
भित्री संरचनामा त ध्यान दिइयो, सजावटका कुरा, मौलिकता झल्किने कुरा आयो, कतै बाहिरी संरचनालाई पनि याद नभएको हो कि भन्ने पनि देखिन्छ। यो जस्तो यो बुटिक एयरपोर्ट बनाउने कन्सेप्ट त भित्री संरचनालाई अलिकति मध्यनजर राखियो, बाहिर एयरपोर्ट बाहिरका क्षेत्रहरूमा पनि यसको इम्प्लिमेन्टेसन भयो भने त यसले त राम्रो उपलब्धि हासिल हुन सक्छ पर्यटकीय दृष्टिकोणबाट। जस्तो उदाहरण म यहाँलाई दिन सक्छु, बाहिर यदि कोही पर्यटक या आन्तरिक पर्यटकै किन नहोस्, बाहिर एयरपोर्टबाट बाहिर आएपछि एउटा नेपाली धुन बज्ने, डिस्प्लेमा भिडियो आउने, यस्तो किसिमको एउटा डिजिटलाइज प्रविधि जसले मौलिकता पनि देखिन्छ, त्यस्तो पनि बाहिरी संरचनामा त्यो इम्प्लिमेन्ट हुन पायो भने
होइन, हामीले गर्छौँ, एकदम राम्रो भन्नुभयो यहाँले। हो, बुटिक एयरपोर्टको कन्सेप्टै त्यही हो, तपाईँको बाहिर निस्केपछि पनि राम्रो होस्, भित्र मात्रै भएर भएन। जस्तो यहाँ म एउटा सानो उदाहरण दिउँ, पार्किङले हामीलाई कति समस्या गरेको थियो होइन, 150वटा ट्याक्सी प्लस तपाईँको बस राख्दाखेरि मान्छे माथि मान्छे जस्तो स्थिति।
एकदमै
आज हामीले त्यसलाई हटायौँ, अझ व्यवस्थित हामी गर्दैछौँ,
इन्फ्रास्ट्रक्चरमा त अलिकति भएको छ इम्प्रुभमेन्ट।
भएको छ, हामीले गर्दैछौँ त्यसमा। जस्तो यहाँले भन्नुभयो हो बाहिरपट्टि निस्किने बित्तिकै अलिक गार्डन देखियोस्, अलिकति नेपालीपन झल्कियोस्, यस हामीले त्यसमा गर्छौँ। बुटिक एयरपोर्टको कन्सेप्टै त्यही हो। हामीले बाहिर अहिले सानो साधारण रूपमा गार्डन सुरु गरेका छौँ हामीले पार्किङमा। अब हामीले यहाँले भने जस्तै बुटिक एयरपोर्ट भएपछि हामीले कलात्मक मूर्ति राख्ने हो कि, कलात्मक ट्रेडिसन हामीले कुनै फोटो प्रदर्शनी झल्काउने हो कि, यहाँले भने जस्तै धुन पो राख्ने हो कि, त्यसो सबैमा काम हुन्छ। त्यो भित्र मात्रै होइन बाहिर पनि हामी गर्छौँ। सुरुवात भइसकेको छ, तर अहिले नगण्य रूपमा छ। मैले यहाँलाई म पुनः दोहोऱ्याउन चाहन्छु, 6 महिनापछि केही चाहिँ देखिन्छ, 1-1.5 वर्षमा यहाँले बुटिक एयरपोर्ट यो रहेछ भन्ने खाले हामी परिवर्तन गर्छौँ। सामान्य प्रधानमन्त्रीज्यूको कार्ययोजनालाई हामी पुरा गर्छौँ।
कतिको गाह्रो छ यो कार्ययोजनालाई त्यो टाइम फ्रेमसम्ममा पुरा गर्नलाई? एक वर्ष, एक डेढ वर्ष भनेको त लगभग चाँडै नै बित्छ, यो त आज भोलिमै बित्ने कुरा हो, हामीलाई थाहा पनि हुँदैन, टाइम फ्लाइज अवे भने जस्तै। अब कतिको चुनौतीपूर्ण छ, कतिको गाह्रो छ भने अनुरूप टाइम फ्रेममा काम सक्नुको लागि, किनभने यसको लागि धेरै वर्कआउट गर्नु पर्ने हुन्छ, धेरै प्लानिङको पनि जरुरत हुन्छ।
अब यहाँलाई यसो भने मैले चाहिँ भने नि, बुटिक एयरपोर्टको कन्सेप्टमा नेपाल सरकारबाटै यो काम भइरहेछ। हाम्रो त्यसमा अहिलेसम्म हामीसित उयो हल्का कोअर्डिनेसन मात्रै भएको छ, अरू कुरा भएको छैन। कार्यान्वयनको पक्ष कतिको गतिलो हुन्छ त्यो भविष्यमा थाहा हुनेछ, तर सुरुवात जुन हुनुपर्ने हो त्यो हामीले गरिसकेका छौँ। भइसकेपछिको संरक्षणको जिम्मा सिभिल एभिएसनको हुन्छ, त्यो हामी गर्छौँ। तर हुने क्रममा चाहिँ के छ, कसो छ, त्यसको बजेट कति छ, ती कुराहरू नेपाल सरकारबाट डिसिजन हुने कुराहरू भोलि मलाई लाग्छ सम्भवतः त्यही विषयमा हाम्रो सुरुवात एउटा मिटिङ हुँदैछ, बिस्तारो खुल्दै जानेछ। अवश्य नयाँ बनाउनलाई समस्या हुन्छ र बनिसकेपछि संरक्षणलाई झन् समस्या हुन्छ, तर त्यो भनेर हामी आफ्नो दायित्वबाट हामी पन्छिन पाउँदैनौँ, हामी गर्छौँ।
सरकारको साथ र सहयोगको अपेक्षा यहाँले कतिको राख्नु भएको छ? जस्तो अवधारणा त आउँछ बाहिर, होइन, योजना पनि आउँछन्, तर त्यसलाई इम्प्लिमेन्टेसन जुन लेभलबाट हुनुपर्ने त्यो चाहिँ सरकारको सहयोग बिना त अलिकति पोसिबल पनि छैन। कतिको अपेक्षा गर्नुहुन्छ?
सामान्य प्रधानमन्त्रीज्यू र मान्य पर्यटन मन्त्रीज्यूको पटक पटकको जुन यो कुराहरू भइरहेछ, मलाई लाग्छ पूर्ण सहयोग हुनेछ। काठमाडौँ विमानस्थललाई बुटिक एयरपोर्ट बनाउनलाई मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू एकदम चिन्तित हुनुहुन्छ। उहाँको टिम मका पटक पटक आउनु भएको छ, त्यसकारण हामीलाई पूर्ण सहयोग हुनेछ, पूर्ण साधन स्रोत हामीलाई प्राप्त हुनेछ भन्ने म विश्वस्त छु।
जस्तो विषय प्रसङ्गबाट अलिकति बाहिर आउँ फेरि, त्रिवी विमानस्थलको यहाँ महाप्रबन्धक पनि हुनुहुन्छ, यहाँले ओभरअल सबै व्यवस्था पनि हेर्नु भएको छ। अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले कहिलेकाहीँ देखेका पनि हुन्छ, तर नदेखिएका धेरै समस्याहरू पनि होलान् विमानस्थलभित्र। के के छन् स्पेसिफिकली यहाँले भन्नुपर्दा, यहाँले केलाउनु पर्दा यहाँलाई चुनौतीपूर्ण लागेको, अप्ठ्यारो लागेका समस्याहरू चाहिँ के के छन्?
सबभन्दा पहिलो समस्या त हाम्रो कन्स्ट्रेन्ट, हाम्रो जोग्राफिकल लोकेसन। काठमाडौँ विमानस्थल कचौरा टाइपको छ हेर्नुहोस्। अब अहिले जाडोमा बिहान 9, 9:30, 10 बजेसम्म एयरपोर्ट खुल्दैन, खुलेपछि 81 चाप हुन्छ, त्यसले गर्दाखेरि केही कन्जेसन भएको छ, तर पहिला जतिको कन्जेसन छैन। किन छैन भने हामीले 18.5 घन्टा विमानस्थल हामीले 22 घन्टा पुऱ्याएको छौँ अहिले अपरेसन। एउटा समस्या त्यो भयो। दोस्रो समस्या हामी कहाँ जाने मैले हेर्छु 80% हाम्रो नागरिक जसलाई राम्रोसँग रेस्टरुम युज गर्ने बानी छैन। यहाँले मेरो कुरा बुझ्नुभयो होइन, बानी छैन, उहाँहरूले गर्दाखेरि पनि केही समस्या हामीले भोगेका छौँ। तेस्रो कुरा एयरपोर्ट मात्रै राम्रो भएर हुन, एयरपोर्टको बाहिरको
त्यो रिस्ट्रिक्सन राख्नको लागि यहाँको पहल छैन?
के अरे
रिस्ट्रिक्सन जुन गर्नुपर्ने, यो प्रयोगै गर्नुपर्छ, यो रिसोर्सेसलाई मोबिलाइज गर्नै पर्छ भन्ने किसिमको एउटा रिस्ट्रिक्सन यहाँहरूले पनि त राख्न सक्नुहुन्छ होला।
होइन, एउटा कुरा नि अब तपाईँ चाहिँ अब रेस्टरुममा गएपछि ढोका लगाएपछि तपाईँले भित्र के गर्नुहुन्छ भन्ने कुरा त कसैलाई थाहा हुँदैन नि। अब मैले अस्तिको एउटा घटना देखाउँ। अब बिचरा एकजना पेसेन्जर कसैलाई डोमेस्टिकमा चाहिँ अब कमोड युज गर्न आएन, उहाँले चाहिँ त्यो जगमै उ गरिदिनु भयो। अब हेर्नुहोस्, अब यस्ता प्रब्लम हामीले फेस गर्छौँ, त्यो भनेर हामी पन्छिन चाहिँ पाउँदैनौँ। तेस्रो कुरा गोल्डन गेटको बाहिर निस्किन पाहुन्न, तपाईँको धुलो धुवाँ, अहिले धुलो धुवाँ छ, बर्खामा हिलो लेदो आउँछ, त्यो कहाँ आउँछ? त्यो हामी कहीँ आउँछ। एउटा भनाइ छ नि, airport is the resemblance of the outside भन्छ कि विदेशमा, बाहिर पनि राम्रो हुनु पर्यो, त्यसको रिजेम्बलेन्स हामी कहाँ आउने हो। अब यी कुराहरूले केही समस्या चाहिँ छ। र चौथो हाम्रो ट्राफिक ग्रोथ हेर्नुहोस्, अहिले यो वर्ष 17.8+ छ हाम्रो, त्यो भनेको सार्क कन्ट्रीमै राम्रो हो। अब हाम्रो इन्फ्रास्ट्रक्चर कम छ हाम्रो, अब 1700 प्यासेन्जर पर आवर मुभमेन्ट हाम्रो चाहिँ क्यापासिटी छ भने अहिले हामीले सिजनमा 2600 प्यासेन्जर पर आवर हामीले चाहिँ मुभमेन्ट गराइरहेछौँ। अब हाम्रो टर्मिनललाई म रातारातमा तोड्न सक्दिनँ, संरचनामा चेन्ज गर्न सक्दिनँ, भएकोलाई कसरी मेन्टेन गर्ने भन्नेमै हामी छौँ। तर त्यो भइकन पनि विगतमा भन्दा राम्रो भएको छ, अझ राम्रो गर्ने प्रयासमा छौँ हामी।
यहाँले थुप्रै कार्यकाल बिताइसक्नु भएको छ विमानस्थलमा पनि महाप्रबन्धकको रूपमा यहाँ त्यो जिम्मेवारी वहन गरेर काम गरिरहनु भएको छ। यहाँको कार्यकालमा अनुभवको कुरा गर्नुपर्दा च्यालेन्जेसहरू जुन फेस गर्नु, अब्सटेकल्सहरू फेस गर्नु पर्यो होला, आरोह अवरोह धेरै थिए होलान्, कस्तो रह्यो यहाँको अनुभव विमानस्थलभित्र बाहिर समग्र रूपमा? यहाँले रेस्पोन्स पनि पाउनुहुन्छ होला बाहिर, के छ?
एउटा कुरा के छ भने मलाई चाहिँ तपाईँहरू जस्तो मिडियाले मलाई धेरै सहयोग गर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा अहिलेको मान्य पर्यटन मन्त्रीज्यूको इनर्जेटिक लिडरसिपले पनि धेरै काम गरेको छ र मेरो श्रीमान महानिर्देशकज्यूकोले पनि। यति भनेर उहाँहरूले मात्रै गरेर मैले गरेँ मैले गरिनँ भन्ने होइन। सुरुवातमा के थियो भने हाम्रो एउटा चलन छ, हाजिर गर्यो जागिर पाक्यो, एक्स्ट्रा काम गर्यो बोनस चाहिने, एउटा नेपाली मेन्टालिटी हामी बाँचेका हौँ। तर यी कुराहरू अब क्रमशः रूपमा घट्दै गएका छन्। जस्तो मैले यहाँलाई मैले एउटा सानो उदाहरण दिन चाहेँ, 18 घन्टालाई 21 घन्टा हामीले लाँदाखेरि मैले बाहिरको भन्दा पनि मैले आफ्नै स्टाफबाट मैले चाहिँ धेरै असहयोग भयो। सुरुमा चाहिँ उहाँलाई कन्भिन्स गर्ने 2 महिना टाइम लाग्यो। मान्य मन्त्रीज्यू, श्रीमान मानेशज्यू, सचिवज्यू, हामी बसेर उहाँलाई पटक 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 सम्झाएपछि बल्ल उहाँहरू कन्भिन्स हुनुभयो। हामीले एउटा कुरा अन्तिममा भन्यौँ, विमानस्थल 21 घन्टा खोल्न कसको लागि? हाम्रो लागि होइन, यात्रुको लागि। यात्रु भनेको देश, देशको लागि त हामी काम गर्नुपर्छ भनेपछि उहाँहरू राजी हुनुभयो, इन्सेन्टिभ पनि पाउनुभयो। अहिले मलाई लाग्छ उहाँहरू सबै ह्याप्पी हुनुहुन्छ। नेपाली मेन्टालिटीलाई चेन्ज गर्न टाइम लाग्छ, तर चेन्ज भएपछि फेरि राम्रो काम निस्किन्छ भन्ने नेपाली मेन्टालिटी हो। अहिले तपाईँ हेर्नुहोस्, हाम्रो 21 घन्टा 22 घन्टा अपरेसन सञ्चालनमा कुनै बाधा व्यवधान छैन, पहिलो कुरा। दोस्रो कुरा, विमानस्थलमा 70+ इन्टिटी संस्थाहरूको चाहिँ जमघट हुन्छ, एयरलाइन्सदेखि लिएर पुलिसदेखि लिएर अब सबैलाई कन्भिन्स गर्न गाह्रो त्यो विषय, तर हामी पटक पटक छलफलमा, र म एउटा भाग्यशाली यो मानेमा ठान्छु आफूलाई कि मैले कस्टम होस्, इमिग्रेसन होस्, प्रहरी होस्, एयरलाइन्स होस्, सबैबाट मैले सहयोग पाएँ। सबभन्दा बढी सहयोग मैले मिडियाबाट पाएँ। गल्तीलाई औँलाउँ दिनुभयो, राम्रोलाई प्रोत्साहन गरिदिनु भयो। यहाँहरूको अहिले यो प्रोत्साहनले पनि हामीलाई ऊर्जा जाँगर थपियो। यी कुराहरू छ, चुनौतीलाई पार गर्दै जानुपर्छ, राम्रो गर्दै जानुपर्छ। अब कुनै एउटा मिडियाले के लेखिदिनु भयो भने, मैले अस्ति पार्किङलाई तल सार्दाखेरि त्यो बाहिरपट्टिको प्राइभेट पार्टीलाई चाहिँ सहयोग गर्नलाई चाहिँ उहाँले चाहिँ पार्किङ तल सारिदिनु भयो भन्नुभयो। अब यी कुराहरूले कहिलेकाहीँ अलिकति निराशा चाहिँ आउँछ, ल हुन्छ हुन्छ, तर ठिक छ, त्यसलाई म फेरि पोजिटिभ लिन्छु।
आलोचना पनि हुन्छ राम्रो काम गर्दाखेरि, नराम्रोमा पनि हुन्छ, राम्रोमा त अवश्य पनि हुन्छ।
जस्तो मैले अस्ति कार्पेट मैले बनाएँ, हाम्रो नेपाली साथीभाइहरूले के लेखिदिनु भने, कोही कोहीले के लेख्नुभयो भने कार्पेट त लगायो 2-4 महिनामा फाट्छ, च्यातिन्छ, अनि तपाईँहरूकै मिडियाले फेरि भ्रष्टाचार गर्यो भनेर लेख्ने त होला नि भन्नुभयो क्या। तर तपाईँको टेलिभिजन मार्फतमा भन्न चाहन्छु, विमानस्थलमा भएका काम कुनै पनि बिग्रेर जान्नन्, बरु सप्रेर जालान्, बिग्रेर चाहिँ जान म दिन्न। अगर बिग्रेर गएको कुनै प्रमाण मैले भेटेर मैले गरेको गल्ती भेटेँ भने म कारवाही भोग्न तयार छु।
हस्, अब लगभग अन्ततर्फ आइसकेका छौँ। अन्त्यमा जुन यो बुटिक एयरपोर्टको कन्सेप्ट छन् प्रधानमन्त्रीले जुन घोषणा गर्नुभएको छ, यसको बारेमा मैले छुटाएका केही प्रश्न छन् भने यहाँले केही छन् भने यहाँको भावना राख्न सक्नुहुन्छ र प्लस जुन किसिमको समस्याहरू विमानस्थलभित्र देखिरहेका छन् यथावतै छन् अहिले पनि कहीँ कतै, यद्यपि परिवर्तनले अगाडि फर्को मारिसकेको छ, तर धेरै विमानस्थलमा धेरै यस्ता समस्याहरू छन् जुन आम सर्वसाधारणले भोग्नु परेको छ। ऐन कानुनहरू बनेका छन्, कार्यान्वयनको तहमा पुगेका छैनन्। के भन्न चाहनुहुन्छ यहाँले अन्त्यमा छोटो?
अब बुटिक एयरपोर्टको कन्सेप्ट एकदम समसामयिक, हाम्रो देशलाई सुहाउने कन्सेप्ट हो। यसलाई हामी सबैले सहयोग गर्नै पर्छ। दोस्रो कुरा, म तपाईँको लोकप्रिय टेलिमा भन्न चाहन्छु, राम्रो कामको प्रशंसा गरिदिनुहोस्, गलत कामको गलत भनिदिनुहोस्, राम्रो कामलाई पनि गलत नजरले नहेरिदिनुहोस्। यति भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रम इस्यु अफ the डेमा हुनुहुन्थ्यो नेपाल त्रिभुवन विमानस्थलका महाप्रबन्धक हामीसँग जोडिनु भएको थियो कार्यक्रम इस्यु अफ the डेमा र 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिरहँदा प्रधानमन्त्रीले अहिले बुटिक एयरपोर्ट बनाउने एउटा अवधारणा बाहिर निकालिरहनु भएको छ र यसबीचमा हामी कुराकानी गरिरहेका थियौँ। हवस् त आजको लागि कार्यक्रम इस्यु अफ the day यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।